लभ भनेको कुरा के हुन्छ, आज छ भोलि छैन भन्ने हुन्छ। अब हुन्छ नि, अब के भन्ने
पछिल्लो समय चाहिँ प्रकाश सपुतसँगको सम्बन्ध तपाईँको कस्तो छ?
के हुने हो र? I love him so much होइन, मेरो लागि एकदम हुन्छ नि, मैले एकदम रेस्पेक्ट गर्छु उहाँलाई होइन। म जहिले पनि भनिरहेको छु, म होइन, मलाई कसैले नराम्रो गरिदिन्छ भने नि म कोही मान्छेसँग नबोली बस्न नसक्ने खालको मान्छे होइन क्या। मलाई बोल्नै पर्छ। उहाँले चाहिँ मेरो केही नै गर्नु भएको छैन, उहाँ एकदम राम्रो हुनुहुन्छ मेरो लागि होइन। अनि मैले बच्चैदेखि सानैदेखि देखेको सपना मेरो रहर थियो कि त्यो केही बन्ने होइन, उहाँले पुरा गरिदिनु भयो। अनि म किन नबोल्ने भन्ने कुरा हुन्छ र? त्यस्तो छैन केही पनि, सिरियसली नलिनु भन्न चाहन्छु।
अहिले त्यो मिडियामा आएको अथवा टिकटकभरि तपाईँको देखिएका पुरुष तपाईँको बोयफ्रेन्ड होइन?
मैले हो नि भने होइन, होइन नि भने होइन, होइन जो नि हुन सक्यो नि त।
टिकटकमा चाहिँ तपाईँको एकजना पुरुषसँग चाहिँ एकदमै धेरै टिकटक आएपछि अनि माया प्रेमको कुरा अलिक बढी आइसकेपछि माया अभियसली लभमा छ कि भन्ने हुन्छ। तपाईँले पनि त्यही किसिमको दिनुहुन्छ त्यो छनक होइन?
होइन, त्यस्तो
त्यस कारणले तपाईँ लभमै हो कि नै भनेर
त्यो मेरो पर्सनल कुरा हो होइन, मिलाएर बुझ्नु पर्यो
मिलाएर बुझ्नु पर्यो।
होइन पनि भन्नुभएको छैन।
होइन। अब मैले हुन्छ नि मिलाएर बुझ्नु भनेपछि मिलाएर बुझ्न पर्यो नि होइन।
भनिसक्यो त उहाँले मिलाएर बुझ्नु भनेपछि हामी बुझ्छौँ।
मैले मिडियामा आएर I mean love भनेर भनेको छैन होइन। अब मैले अब भोलि हजुरसँग टिकटक बनाउनु पनि सक्छु नि त, अनि हजुर मेरो बोयफ्रेन्ड हो त, साथी हुनसक्छ, के हुनसक्छ। अब मैले मेरो मुखले नभनेसम्म होइन, अनि कोही हुनसक्छ होइन, अनि के पत्याउने भन्ने कुरा।
होइन जस्तो
म टिकटक जोसँग पनि बनाउँछु क्या, मेरो मुखले त मैले भनेको छैन नि त I mean love भनेर।
धेरै पछि तपाईँको म्युजिक भिडियो देख्न पाइयो,
धेरै पछि होइन, मैले काम गरेर हुन्छु, हजुरहरूले नखोज्नु भयो त्यो कुरा छुट्टै भयो होइन।
त्यही हो र।
रहर चाहिँ सिङ्गर बन्ने सपना हुन्छ, अनि जसको घर बनाउँदैछ अनि त्यही घरको एउटा छोरीले चाहिँ उसको सपना पुरा गरिदिन्छ, त्यस्तै त्यस्तै खालको छ। अब सबै कुरा डिटेल्समा मैले बुझाउन त सक्दिनँ होइन।
अब तपाईँ धनी हुनुहुन्छ, केटा सायद गरिब छ। तपाईँको माया प्रेमका जोडिएका कुराहरू हिटै हुन्छन् क्या। अहिले तपाईँको माया प्रेमको चर्चा आइरहेको थियो, त्यही बेला माया प्रेमकै म्युजिक भिडियो आयो कि यो संयोग हो कि माया प्रेम
सकम्बरी छ नि, कस्तो लाग्छ यो ब्रान्ड नेमले तपाईँ चिनिँदै गर्दाखेरि?
एकदम खुसी लाग्छ हुन्छ नि। अब सुरुकै भिडियो त्यही हो, अब सबले त्यही भनेर चिन्नुहुन्छ। मलाई कुसुम भन्दा नि बढी अब सकम्बरी भनेर चिन्नुहुन्छ, अनि मलाई त्यही नामले बोलाउँदाखेरि धेरै खुसी लाग्छ।
भनेको वसन्तमा तपाईँ हुनुहुन्न अहिले?
मलाई राख्न खोज्नु भएको थियो, म आफै बिजी भएको भएर नमिलेको।
उहाँकै कारणले यति धेरै आज व्यस्तता बढ्यो, उहाँकै एउटा यति ठुलो प्रोजेक्टमा तपाईँ टाइम दिन किन नसक्नु भएको?
त्यसो होइन नि, अब हुन्छ नि, अब जे भए पनि अब मैले गर्छु होइन, सबै काम छोडेर भए नि गर्थेँ होला। त्यो दिन यस्तो भएको थियो कि म त्यति बेला भ्यालीमा थिएन, टाढै थिएँ, अनि उता बोलिसकेको काम होइन, काम त काम हो, धोका कसैलाई दिनु हुँदैन कि। अनि त्यही भएर अनि म आउनै नमिल्ने भएको भएर अनि त्यस्तो भयो।
तपाईँलाई पछुतो लागेको छैन आज? तपाईँलाई पछुतो लागेको छैन आज वसन्तमा खेल्न नपाउँदा?
मलाई अफकोर्स लागेको छ नि मनमा नै, अब लागेर के गर्ने, ठिकै छ, जे हुन्छ राम्रै हुनुहुन्छ।
धेरै पछि तपाईँको म्युजिक भिडियो देख्न पाइयो,
धेरै पछि होइन, मैले काम गरेर हुन्छु, हजुरहरूले नखोज्नु भयो त्यो कुरा छुट्टै भयो होइन।
त्यही हो र।
रहर चाहिँ कस्तो खालको गीत भन्दाखेरि एउटा लेबरलाई धेरै कुराहरू हुन्छ नि, लाइक उसलाई एउटा सिङ्गर बन्ने सपना हुन्छ, अनि जसको घर बनाउँदैछ अनि त्यही घरको एउटा छोरीले चाहिँ उसको सपना पुरा गरिदिन्छ, त्यस्तै त्यस्तै खालको छ। अब सबै कुरा डिटेल्समा मैले बुझाउन त सक्दिनँ होइन, भिडियो हेरेपछि नै थाहा हुन्छ। जस यस्तै यस्तै खालको रहर चाहिँ त्यो लेबरको हुन्छ, अनि त्यसलाई फुलफिल गरिदिएको हुन्छ
पछाडिबाट मेगेनले भाइले हल्लायो क्या।
जस्तो अब तपाईँ धनी हुनुहुन्छ, केटा सायद गरिब छ यो भिडियोमा, र तपाईँको मुख्य भूमिका प्लस भुवन के पोखरेल हुनुहुन्छ तपाईँको अपोजिटमा भनौँ न, तपाईँको बोयफ्रेन्ड भन्दा नि भयो, अनि त्यहाँ पुरुष महिलामा के अरे मोडलमा होइन।
केटीले। हजुर,
अब यो हेर्दाखेरि माया प्रेमको पनि छ कि होइन, यो म्युजिक भिडियो सायदै हिटै हुन्छ, किनभने तपाईँको माया प्रेमका जोडिएका कुराहरू हिटै हुन्छन् क्या। अहिले तपाईँको माया प्रेमको चर्चा आइरहेको थियो, त्यही बेला माया प्रेमकै म्युजिक भिडियो आयो कि यो संयोग हो कि माया प्रेम
के भन्ने भन्दाखेरि नि अब हुन्छ नि, मैले मिडियामा आएर I mean love भनेर भनेको छैन होइन। अब मैले अब भोलि हजुरसँग टिकटक बनाउनु पनि सक्छु नि त, अनि हजुर मेरो बोयफ्रेन्ड हो त, हो भने हो होइन, होइन भने
हो त केटा होइन नि त, होइन
होइन होइन दाइ होइन बोयफ्रेन्ड।
त्यसरी नै लिन पर्यो। साथी हुनसक्छ, के हुनसक्छ। अब मैले मेरो मुखले नभनेसम्म होइन, अनि कोही हुनसक्छ होइन, अनि के पत्याउने भन्ने कुरा हो कि मैले त भनेको छैन नि त।
होइन। जस्तो अब मिडियामा आएको कुरा टिकटकमा चाहिँ तपाईँको एकजना पुरुषसँग चाहिँ एकदमै धेरै टिकटक आएपछि अनि माया प्रेमको कुरा अलिक बढी आइसकेपछि माया अभियसली लभमा छ कि भन्ने हुन्छ। तपाईँले पनि त्यही किसिमको दिनुहुन्छ त्यो छनक होइन?
होइन, त्यस्तो
त्यस कारणले तपाईँ लभमै हो कि नै भनेर
त्यो मेरो पर्सनल कुरा हो होइन। लभ भनेको कुरा के हुन्छ, आज छ भोलि छैन भन्ने हुन्छ। अब हुन्छ नि, अब के भन्ने, म टिकटक जोसँग पनि बनाउँछु क्या, मेरो मुखले त मैले भनेको छैन नि त I mean love भनेर। त्यही भएर यो कुराहरू सिरियसली नलिनु भन्न चाहन्छु।
भनेको अहिले त्यो मिडियामा आएको अथवा टिकटकभरि तपाईँको देखिएका पुरुष तपाईँको बोयफ्रेन्ड होइन?
हो नि भने होइन, होइन नि भने होइन, होइन जो नि हुन सक्यो नि त,
मिलाएर बुझ्नु पर्यो।
मिलाएर बुझ्न पर्यो
होइन पनि भन्नुभएको छैन।
होइन। अब मैले हुन्छ नि मिलाएर बुझ्नु भनेपछि मिलाएर बुझ्न पर्यो नि होइन।
भनिसक्यो त उहाँले मिलाएर बुझ्नु भनेपछि हामी बुझ्छौँ। जस्तो तपाईँले यो बिचमा धेरै म्युजिक भिडियोहरू गरिसक्नुभयो, तर पनि तपाईँलाई त्यो एउटा ब्रान्ड नेम सकम्बरी छ नि, कस्तो लाग्छ यो ब्रान्ड नेमले तपाईँ चिनिँदै गर्दाखेरि?
एकदम खुसी लाग्छ हुन्छ नि। अब सुरुकै भिडियो त्यही हो, अब सबले त्यही भनेर चिन्नुहुन्छ। मलाई कुसुम भन्दा नि बढी अब सकम्बरी भनेर चिन्नुहुन्छ, अनि मलाई त्यही नामले बोलाउँदाखेरि धेरै खुसी लाग्छ।
र अब जस्तो यतिखेर सकम्बरीकै नामले चिनिरहँदाखेरि सकम्बरी भनेर जसले तपाईँलाई परिचय दियो, आदरणीय प्रकाश सपुतको फिल्म आउँदैछ, त्यो फिल्ममा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? फेरि आजभोलि त के छ भने पब्लिसिटीमा नआउने, हलमा देखिने नै हुनसक्छ।
त्यस्तो होइन, म एकदम अनेस्ट मान्छे हो। म जे हो त्यही भएर मैले गर्न नपाएको, उहाँहरूले नसम्झिनु भएको चाहिँ होइन।
भनेको बसन्तमा तपाईँ हुनुहुन्न अहिले,
मलाई राख्न खोज्नु भएको थियो,
भनेको बसन्तमा तपाईँ हुनुहुन्न अहिले।
मलाई राख्न खोज्नु भएको थियो, म आफै बिजी भएको भएर नमिलेको।
जस्तो अब तपाईँ उहाँकै कारणले यति धेरै आज व्यस्तता बढ्यो, उहाँकै एउटा यति ठुलो प्रोजेक्टमा तपाईँ टाइम दिन किन नसक्नु भएको?
त्यस्तो होइन नि, अब हुन्छ नि, अब जे भए पनि अब मैले गर्छु होइन, सबै काम छोडेर भए नि गर्थेँ होला। त्यो दिन यस्तो भएको थियो कि म त्यति बेला भ्यालीमा थिएन, टाढै थिएँ, अनि उता बोलिसकेको काम होइन, काम त काम हो, धोका कसैलाई दिनु हुँदैन कि। अनि त्यही भएर अनि म आउनै नमिल्ने भएको भएर अनि त्यस्तो भयो।
तपाईँलाई पछुतो लागेको छैन आज बसन्तमा खेल्न नपाउँदा?
मलाई अफकोर्स लागेको छ नि मनमा नै, अब लागेर के गर्ने, ठिकै छ, जे हुन्छ राम्रै हुनुहुन्छ।
ओके, पछिल्लो समय चाहिँ प्रकाश सपुतसँगको सम्बन्ध तपाईँको कस्तो छ?
के हुने हो र, I love him so much होइन, मेरो लागि एकदम हुन्छ नि, मैले एकदम रेस्पेक्ट गर्छु उहाँलाई होइन। म जहिले पनि भनिरहेको छु, म होइन, मलाई कसैले नराम्रो गरिदिन्छ भने नि म कोही मान्छेसँग नबोली बस्न नसक्ने खालको मान्छे होइन क्या। मलाई बोल्नै पर्छ। उहाँले त मेरो केही नै गर्नु भएको छैन, उहाँ एकदम राम्रो हुनुहुन्छ मेरो लागि होइन। अनि मैले बच्चैदेखि सानैदेखि देखेको सपना मेरो रहर थियो कि त्यो केही बन्ने होइन, उहाँले पुरा गरिदिनु भयो, अनि म किन नबोल्ने भन्ने कुरा हुन्छ र, त्यस्तो छैन केही पनि, राम्रो छ।
ओके, हामी जोडिहाल्छौँ। हामीसँग भुवन के पोखरेल, जो तपाईँको यो म्युजिक भिडियोको जोडी हुनुहुन्छ उहाँ। विशेष गरी अहिले कुराकानी सुरुमा के आयो भने आफ्नो बोयफ्रेन्डलाई सार्वजनिक उहाँ त्यति गर्न चाहनुहुन्न, रिलको बोयफ्रेन्डलाई नै सार्वजनिक गर्न खासै नचाहेको भएर हामीले बिचमा ल्याएको हो खास भुवनजीलाई होइन।
पत्याउनु भयो
अब भुवनजी गरिब, उहाँ धनी होला म्युजिक भिडियोमा जहाँसम्म लाग्छ।
हजुर।
कुसुमजी उहाँ कतिको गरिब र कतिको मायालु हो खासमा म्युजिक भिडियोमा?
उहाँ? अब मलाई रियल लाइफको त थाहा भएन होइन, रिलमा कुरा गर्दाखेरि चाहिँ उहाँ एकदम लभिङ खालको स्विट मान्छे हो, अनि है, अनि गरिब ठिकै ठिकै है।
तपाईँलाई चाहिँ जस्तो अब म्युजिक भिडियोकै केन्द्रितमा भुवनजीमा एकछिन आउँछु म, जस्तो धनी मान्छे मनपर्छ कि गरिबमा मायालु मान्छे?
खै के भन्ने, त्यस्तो आफूलाई के मनपर्छ भन्ने कुरा हो होइन। अब सबैलाई एउटै हुन्छ भन्ने छैन। अब मलाई हेर्दाखेरि त मलाई एकदम अन्डरस्ट्यान्डिङ मान्छे चाहिन्छ होइन, एकदम मलाई एकदम केयर मात्रै चाहिन्छ, अरू केही कुरा मैले कसैबाट कहिले पनि एक्सपेक्ट गर्ने बानी छैन।
जस्तो कि आफ्नो हुनेवाला मान्छेहरू प्रायः नायिका मोडलहरूले चाहिँ अलिक धनाढ्य मान्छे खोज्ने गर्छन् के, तपाईँको त्यो रोजाइमा पर्छ कि पर्दैन कि अलिक गरिब अलिक धनी हुनुपर्छ मेरो मान्छे?
अब होइन, अब भन्दाखेरि नाइस हुन भने जस्तो हुन्छ मलाई, हुन्छ नि, मलाई राम्रोसँग बोल्दै मात्रै हुन्छ कि कोहीले पनि मेरो एक कप कफीको पे गर्नु पनि पर्दैन क्या, म त्यस्तो खालको मान्छे छु, सबलाई सोद्धा हुन्छ।
ओके ओके।